उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको बताउनु भएको छ। शनिबार विराटनगरमा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने भ्रमपूर्ण हावादारी कुरा दिनदिनै हुने गरेको भन्दै बजारमा हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको बताउनु भएको हो। अहिलेको काङ्ग्रेस एमाले बीचको सहकार्य 84सम्म भएकाले 84 पछि मात्रै सरकार परिवर्तन हुने उहाँले बताउनुभयो। मन्त्री पौडेलले सुशासन, आर्थिक सुधार र संविधान संशोधनका लागि एमाले काङ्ग्रेसबीच गठबन्धन भएकाले कुशासन र भ्रष्टाचार नियन्त्रणका साथै कालोबजारी र तस्करी नियन्त्रणमा सरकार लागि परेको बताउनुभयो। त्यस्तै उहाँले नयाँ सरकार गठन भएपछि मुलुकको अर्थतन्त्र सुधार भएको दावी समेत गर्नुभयो। गत वर्षभन्दा यस वर्षको पछिल्लो 6 महिनामा आर्थिक सूचकहरूमा सकारात्मक देखिएकाले अर्थतन्त्र चलायमान हुने उहाँको भनाइ छ।
सुधार हुँदै गरेको देखाएको छ होइन, आग्रहले देखिँदैन, त्यस्तो हुन्छ। तथ्याङ्क हेर्नुभयो भनेदेखि, आर्थिक परिसूचकहरूलाई हेर्नुभयो भनेदेखि जति बेला यो सरकार बनेको थियो, जति बेला सम्माननीय प्रधानमन्त्रीले शपथ ग्रहण लिँदै हुनुहुन्थ्यो, त्यति बेलाका आर्थिक परिसूचकहरू र अहिलेका आर्थिक परिसूचकहरूको तुलना गर्दा क्रमिक रूपले अर्थतन्त्र सुधार हुँदै आएको हामी देख्छौँ। तपाईँ तुलना गरेर हेर्नुभयो भने गत वर्षको भन्दा सुधार भइरहेको छ। हामी उल्लेखनीय सुधार गर्छौँ। आर्थिक वर्षको अन्त्यसम्म पुग्दाखेरि पुँजीगत खर्चमा पनि राम्रो सुधार भएको तपाईँ पाउनुहुन्छ। समग्रतामा पुँजीगत खर्च जे कारणले हुने गरेको थिएन ती कारणमा प्रवेश गरेर हामी निराकरण गर्दैछौँ। पुँजीगत खर्चमा उल्लेखनीय सुधार हुँदैछ। कुशासन भ्रष्टाचार नियन्त्रणका निम्ति बनेको सरकार हो, त्यही दिशामा दृढताका साथ काम गर्दैछ। हामी कालोबजारी, तस्करी, कमिसन तन्त्र सारा नियन्त्रणको काममा प्रभावकारी ढङ्गले काम गर्दैछौँ। यस्तो सतही, यस्तो बजारू, यस्तो आधारहीन प्रश्नहरूको बारेमा टिप्पणी गर्न फुर्सदै छैन। दिनदिनै सरकार फेरिन्छ भन्ने त्यो हावादारी टिप्पणीको बारेमा के प्रतिक्रिया दिएर बस्ने भन्नुहोस् त। त्यो सरकार परिवर्तन हुन्छ, कुनै पनि सरकार सधैँ सधैँको निम्ति बन्दैन। यो सरकार 84सम्मका निम्ति हो। यो सहयात्रा 84मा पुगेर यो सहयात्रा बदलिन्छ।
पौडेलले अर्थतन्त्रमा सुधार आउने क्रम बढेकाले चालु आर्थिक वर्षको अन्त्यसम्ममा पुँजीगत खर्च बढ्ने जिकिर गर्नुभयो।